र त्यसरी हाम्रो जीवनलाई पनि अन्धकारबाट उज्यालोतिर जसरी सूर्यको प्रकाशले ल्याउँछ र हाम्रो जीवनलाई पनि अन्धकारबाट उज्यालोतिर लैजाउँ भन्ने अभिप्रायका साथ यो रङलाई प्रयोग गरिएको छ यो पोस्टरमा। र सर्वप्रथम माथि लेखिएको छ स्वधर्मको पालना गरौँ लेखिएको छ। यो स्वधर्मको पालना गरौँ को अर्थ के हो त छोटकरीमा हामी बुझ्नु पर्दाखेरि रहेका रीतिरिवाज, परम्परा, कर्तव्य, जिम्मेवारीहरूलाई स्वधर्म भनिन्छ। सनातनदेखि अथवा पिता पुर्खाहरूदेखि जे कुराहरू गर्दै आउनुभयो त्यो कुराहरूलाई अहिले वैज्ञानिक युगमा, साइन्सले जितेको युगमा, साइन्समा आधारित भएर ती कुराहरूलाई पनि हामीले लागू गर्दै जानुपर्छ र आफ्नो जिम्मेवारी र कर्तव्य, आफ्नो संस्कार, आफ्नो सनातनहरूलाई पालना गर्दै जानुपर्छ भनेर यो संस्थाले आफ्नो मूल मर्म बनाएको छ र स्वधर्मको पालना गरौँ भनिरहेको छ। अब धर्म भनेको के हो त? सर्वप्रथम यो धर्म भनेको के हो भन्ने कुरालाई हामी बुझ्छौँ। र कतिपयको मानिसहरूले के भन्छ भने धर्म भनेको मन्दिर जाने, चर्च जाने, गुम्बा जाने अथवा चाहिँ विभिन्न ठाउँमा गएर तीर्थव्रत गर्न जाने, त्यो चाहिँ धर्म हो, वा टीका लगाउने धर्म हो, वा चर्चमा गएर क्यान्डल बाल्ने धर्म हो, वा घन्टी बजाउने धर्म हो भनेर भन्छ। त्यो त एउटा सनातन हो, पिता पुर्खाहरूबाट चल्दै आएको सनातन हो, त्यो धर्म चाहिँ होइन। वास्तवमा धर्म भनेको के हो त भने धारण गर्ने कुरा चाहिँ मानवले जुन कुरा धारण गर्छ वा कसैले पनि त्यो धारण गर्छ भने, कसैले धारण गर्न सक्ने कुरा छ भने त्यो धारण गरेको कुराहरूलाई नै, त्यो गुणलाई नै धर्म भनेर भनिएको छ। यहाँ मानिसले मात्र नभएर अरूहरूले पनि आफ्नो आफ्नो धर्महरू पालना गरिरहेका छन् र मानिसले पनि आफ्नो धर्महरू पालना गरेको छ र मानिसले पनि आफ्नो गुणहरूलाई कार्यान्वयन गरिरहेको छ। अब सूर्यको धर्म के हुन्छ त भनेर भन्यो भने उसले उज्यालो दिनुपर्छ, ताप दिनुपर्छ। उज्यालो र ताप दिने भनेको सूर्यको धर्म हो। चन्द्रको धर्म भनेको चन्द्रमाको धर्म शीतलता प्रदान गर्ने। एउटा धान बारीमा रोपिएका छौँ, खेतमा धान रोपिएको छ, धानको धर्म के हो त भने त्यसमा फल लाग्नु। एउटा कुनै फलको बोट रोपिएको छ भने त्यसको धर्म के हो त त्यहाँ फल पर्नु। इनार खनिएको छ भने त्यो इनारको धर्म के हो त हामीलाई शुद्ध सफा पानी दिनु। यसरी हरेक चिजहरूको आफ्नो आफ्नो धर्म छ र धर्म भनेको के हो त एउटा कर्तव्य हो र एउटा गुण हो भनेर हामीले बुझ्न सक्छौँ। अब मानिसले त्यस्तो गुणहरू धारण गरेको छ वा छैन त्यही आधारमा हामी मानिसलाई धर्मी वा चाहिँ पापी भन्ने गर्छौँ। र यसरी धारण गर्ने कुराहरू चाहिँ के छ त महत्त्वपूर्ण कुरा छ। त्यो कस्तो किसिमको धारण गरिरहेको छ त, कस्तो किसिमको उसले कर्तव्य निर्वाह गरिरहेको छ, त्यही अनुसार हामीले मानिसहरूलाई धर्मी वा पापी भनेर भनिरहेका छौँ। त यसरी हेर्ने भने चारैतिर के छ त हाम्रो मानिसहरू दौडिरहेका छन्, मनहरू के छ एकदमैसित भौतारिरहेको छ। अहिलेको युगमा कम्प्युटरले विजय प्राप्त गरेको युगमा, मोबाइलले विजय प्राप्त गरेको युगमा मानिसहरूको मन विचार एकदमसित भौतारिरहेको छ, थिर छैन। र त्यो थिर नभएको हुनाले मानिसले बोलेको कुराहरू पनि थिर छैन, मानिसहरू आफूले गर्नुपर्ने कर्तव्यहरू थिर छैन र उसको जिम्मेवारी कर्तव्यहरू पुरा गर्ने कुराहरू पनि ऊ थिर छैन। र त्यस्तो थिर नभएको हुनाले थिर बनाउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा के हो त विश्वास हो। कुनै कुराप्रतिको आस्था गर्ने र त्यसप्रतिको विश्वास गर्ने कुराले चाहिँ मानिसलाई के गर्छ त थिर बनाउँछ, विचारलाई थिर बनाउँछ, विवेकलाई थिर बनाउँछ। त्यसपछि यो जीव कल्याणका कुराहरू आउँछन्, परोपकारका कुराहरू आउँछन्, सेवा गर्नेतर्फ मानिसको मन अग्रसर भएर आउँछ। यो थिर मन भयो भने, विवेक भयो भने, विचार भयो भने यी कुराहरू हुन्छन्। तर यदि मानिसको मन थिर छैन, मानिसको विचारहरू आउन सकिरहेका छैनन्, विवेकशीलता हुन सकिरहेको छैन भने यी कुराहरू मानिसहरूमा देखिँदैनन्। त्यसकारण सेवा गर्ने कुराहरू, परोपकार गर्ने कुराहरू र जीव मात्रको र प्रकृतिहरूको एउटा संरक्षण गर्ने कुराहरू यो धार्मिक विचारधारा भएन भने अथवा आध्यात्मिक विचारधारा भएन भने त्यस्तो मानिसहरूबाट असम्भव तुल्य जस्तै यी कुराहरू हुन्छन्। त्यसकारण मानिस मात्र संसारमा यस्तो चेतनशील प्राणी हो जसले राम्रो र नराम्रो, ठिक र बेठिक विचारहरू, कुराहरू छुट्याउन सक्छ। त्यसकारण मानिसलाई धर्मी वा मानिसलाई अधर्मी भन्ने गरिएको छ, पशुलाई धर्मी र अधर्मी भन्ने गरिएको छैन। यो विवेकहरूबाट हामीले राम्रो कुराहरू धारण गर्न सक्ने र चाहिँ स्वधर्म भनेको आफ्नो आफ्नो कर्तव्यहरूलाई पालन गर्न सक्ने व्यक्ति बनौँ, र प्रत्येक व्यक्तिको आफ्नो आफ्नो कर्तव्य र जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गरौँ। एउटा श्रीमानले गर्नुपर्ने धर्म छ, एउटा श्रीमतीले गर्नुपर्ने धर्म छ, एउटा आमाले गर्नुपर्ने धर्म छ, एउटा बुबाले गर्नुपर्ने धर्म छ, एउटा छोराछोरीले गर्नुपर्ने धर्म छ, एउटा छिमेकी हुनको लागि छिमेकीले गर्नुपर्ने धर्म छ। यो त हरेक व्यक्तिहरूको एउटा एउटा धर्महरू छन्। त हरेक व्यक्तिहरूको एउटा एउटा धर्महरू भएको हुनाले ती व्यक्तिहरूले आफ्नो आफ्नो धर्महरूलाई पालन गर्नुपर्छ भन्ने मान्यताका साथ सो धर्मको पालना गरौँ भनेर यो पोस्टरमा राखिएको छ। अर्को लेखिएको।